नमस्ते सम्पूर्ण साथीहरूलाई आजको भिडियोमा स्वागत गर्न चाहन्छु। आज चाहिँ विशेष गरी मेरो भिडियो चाहिँ कस्तो बन्नेछ भने मलाई पनि थाहा छैन होइन, तर अन्तिमसम्म हेर्नु होला कस्तो बन्छ। आज चाहिँ म विशेष गरी घरदेखि, म चाहिँ अहिले विशेष गरी म सुर्खेतमा छु। आजभोलि 2-3 दिन भयो म सुर्खेतमा आएको र म केही दिन मेरो बसाइ चाहिँ सुर्खेतमै हुनेछ। तपाईँहरू भेट्न चाहनुहुन्छ भने सुर्खेतमा कोही हुनुहुन्छ भने त्यस्तो मेरो साथीहरू मलाई चाहिँ म्यासेज गर्न सक्नुहुनेछ र म तपाईँले भनेको ठाउँमै आउनेछु होइन। र आजभोलि चाहिँ अलि सुर्खेतमा चाहिँ चिसो बढिरहेछ, हिजो अस्तिभन्दा अलि दिनदिनै चिसो। आजको मौसम चाहिँ एकदम सुर्खेतको कस्तो छ भनेपछि अब तपाईँलाई म देखाउने छु एकछिनमा। एकदम मन्द मन्द गतिमा देखिरहेछ सुर्खेतको मौसम चाहिँ, एकदम घाम पनि खासै लागेको छैन। यो चाहिँ मेरो साइकल, दुईवटा साइकल मैले सर्भिसिङ गरिसकेको छु। आज चाहिँ यसलाई फेरि कलरिङ गर्नको लागि यसमा चाहिँ एक्स्ट्रा कलर थप्नु छ आज मलाई। यसमा यो दुईवटा कलर मात्रै छ, एउटा चाहिँ रातो कलर थप्नु छ। सानो साइकल र साइकल हाम्रो कलेसाबारी हामीले धनियाँ गोड्दै हुनुहुन्छ। ठक्क लगाएर घाम चाहिँ लागेको छैन है आज। यो चाहिँ वीरेन्द्रनगर सुर्खेत कर्णाली प्रदेशको राजधानी सहरमा चाहिँ आज चाहिँ केही समयपछि लङ टाइमपछि पानी परेको छ। पानी परेको अवस्था छ, तर एकदम चिसो छ। तर चिसोमा पनि मैले चाहिँ जकेट लाउन बिर्सेर पर्दा लागिरहेको छु। जकेट बिर्सेर नलगाएको कारणले गर्दा मलाई एकदम धेरै चिसो भइरहेको छ। वीरेन्द्रनगर सुर्खेत कर्णाली प्रदेशको राजधानी। ठिक यति बेला हामी बजारदेखि आज चाहिँ हाम्रो टुर बुलबुले यात्रा बहिनी र बुढी कसो बुढी ल फाइनल्ली यो चाहिँ कर्णालीमा कर्णाली राजमार्ग, यो वीरेन्द्रनगर सुर्खेतको कर्णाली राजमार्ग हो यो। म चाहिँ अहिले हिँडिरहेको छु। पानी परेर अहिले एकदम चिसो छ होइन, चिसो सँगसँगै पानी परेपछि अहिले म जकेट लाउन नपाएको कारणले गर्दा मलाई चिसो छ। तर म चाहिँ अहिले जान लागेको छु। ठिक यति बेला चाहिँ हाम्रो कर्णाली प्रदेशको पर्यटकीय स्थल र बुलबुले ताल जाँदैछु। तपाईँलाई त्यहाँको भिडियो देखाउँछु। बुलबुले गेट, यो चाहिँ यहाँको टिकट लिस्ट फेरिमा काट्नुहुन्छ क्या। ओ ल, हाम्रो चाहिँ टिकट पनि काटै भइसक्यो। हामी चाहिँ ठिक्क अब बुलबुले गेट प्रवेश गरिसकेका छौँ। एक्सन एक्सन प्रवेश गरिसकेका छौँ। अब केही समयपछि बुलबुले फेरि हाम्रो प्रवेश भइसकेको छ बुलबुलेमा। अब के परिवर्तन त के भएछ, के कस्तो छ, हामी होइन बेला बेलामा महिना महिनामा आउने गर्छौँ आजभोलि बुलबुलेमा टक्क लगाएर। यहाँ चाहिँ आज चाहिँ विशेष गरी यहाँ चाहिँ टुर विद्यार्थी भाइ बहिनीहरू टुरहरू आउने गर्नुभएको छ। पानी परेर होला होइन, यस्तो मौसम होइन यस्तो खतरा सिन देखिन्छ क्लियर देखिन्छ अहिले। हामी चाहिँ भित्र प्रवेश गरिसकेको छौँ। यहाँ चाहिँ आजभोलि फोटो खिच्नलाई ड्रेसको व्यवस्था पनि रहेछ भन्ने मैले सुनिसकेको छु। आज चाहिँ मौसम राम्रो छ यहाँ, एकदम चिसो चिसो मौसम क्लियर छ, एकदम एकदम क्लियर के। नत्र भने अघि पछि धुलो धुलो धुवा धुवा हुन्थ्यो होइन, पानी परेको कारणले गर्दा एकदम क्लियर छ। साँच्चीकै अहिलेसम्म सरकारी सार्वजनिक ठाउँमा चाहिँ यस्तो सफा टोइलेट चाहिँ मैले देखेको थिएन कि, यस्तो व्यवस्थित कि टक्क लागेर टोइलेट भइहाल्यो होइन, एकदम धारा साबुनको व्यवस्था होइन। यो चाहिँ कहाँ हो जस्तो लाग्यो अब तपाईँलाई? यो चाहिँ हाम्रो कहाँ होला, बुलबुले तालमा है। बुलबुले तालमा चाहिँ राम्रो टोइलेटको व्यवस्था रहेछ, सफा क्या एकदम। फर्स्ट टाइम मैले देखेको, कसम के ढाँट्नु होइन। सरकारी जहाँ पनि सफा हुन्थ्यो कि, यहाँ चाहिँ साँच्चीकै सफा रहेछ शौचालय होइन। फाइनल्ली हामी चाहिँ अब बुलबुलेको यो लभ फोटो खिच्ने डाँडा भने पनि त्यहाँ भने पनि हामी चाहिँ यहाँ आइसक्यो बुलबुले ताल नजिक। हजुर, तालभन्दा नि यो पानी नुहाउनको लागि व्यवस्थित। यहाँ चाहिँ अब गर्मी महिनामा चाहिँ पानीको अभाव हुन्छ, सबै मान्छेहरू यहाँ नुहाउन आउनुहुन्छ। यहाँ चाहिँ यो ठाउँमा चाहिँ म पनि आउने गर्छु अब।
समात्नु त्यहाँ पस्न त कति दम छ। अहिले फेरि मान्छेले हाने रुने होइन नि फेरि।
एउटा
कति हुन्छ?
लैजा।
530। 500।
थाम्नु न, कपडा थाम्नु न।
यस्तो त हामीले सस्तैमा राख्यौँ त यो।
कहिले?
कति भन्नुभयो अरे यो?
650 हो। 650 अहिले त अझ बढिया छ, मैले त पुरानै रेटमा दिएको छु 650 त। तर यसको र यसको दाँजो गर्नुहोस्, आफै थाहा पाउनुहुन्छ ल।
यस्तो हुन्छ यो खोलामा खोली साग, यसको नामै त्यही भएर खोली साग राखेको हो। यो चाहिँ हामी यस्तो राम्रो छ नि, फेरि खोली साग हो यो। यहाँनिर काटिसक्नु भयो। ए काले छोपिदिनु क्या सानो उता मुनि छ नि। मासु खसीको कटिङ गर्दैछ यहाँ। हामी चाहिँ यसरी पुरा बनाउँदाखेरि बक्समा बनाउँदो रहेछ।
बिछड़ गई शहर बिछड़।
के हो यो? सिन्की यहाँ ढुङ्गामा थिच्छ, पछि भाँडामा हालेर थिच्ने त ऊ माथि त हुन्छ एउटा भाँडामा। गुन्द्रुक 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 बनाउँदै हुन्छ मम्मीले। या यो यार बन्दुक लिएर आउने को हो यार? हँ, यो ल्याउनु मिल्दैन त पुलिसको। पुलिसलाई फोटो पठाइदिन्छु। के नाम हो तिम्रो भन, भन न, हेरौँ न, हेरौँ के भन्छ र है। कुन गर्नु हो यो? गोली हान्नु मिल्दैन? हेर हेर गुटुङ टुटुङ। के नाम हो भन त? महेश गुरुङ। कति पर्छ महेश गुरुङ? मनमा हो? हालिसु छुवा नै बुझुङ्गा हा। ओ my God, अर्को बन्दुक पनि रहेछ त यार। के नाम हो यो बन्दुकवाला मान्छेको? हँ? ओ my God, PUBG खेल्न आउँछ? पब्जी खेल्ने होइन नि त।
म किन लिएर आउँछु?
ओ हो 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 हो, आहा, आयो कि बहिनी हो? है चला खै हेरौँ। आउँछ बाटा पानी हालिदिने? किन हालेको? किन हालेको? लोडे जाउँ जाउँ। ओ my God, यति धेरै का, ओ my God, सारा उड्यो यार।